आदरणीय दर्शकहरू नमस्कार। आज हामी धनकुटा खबरमा तपाईहरुलाई धनकुटा जिल्लालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर्नको लागि जुन आन्दोलन भइरहेको छ र विभिन्न र्यालीहरू निकालेर आन्दोलन भइरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि म धनकुटालाई प्रादेशिक राजधानी बनाउने अभियान मूल सङ्घर्ष समितिका संयोजक उमेश घिमिरे ज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई यो हाम्रो धनकुटा खबरमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै आज तपाईहरुले आन्दोलन गरिराख्नु भएको छ, र्यालीहरू निकालिराख्नु भएको छ, किन आन्दोलन गर्नु पर्यो?
हामीले यो ऐतिहासिक रूपमा रहेको धनकुटालाई प्रदेश नम्बर 1 को अस्थायी राजधानीको रूपमा अगाडि लानुपर्छ भन्ने मूल मान्यताका साथमा हामी अगाडि आइरहेका छौँ र धेरै हामीले प्रयत्नहरू गऱ्यौँ। नेपाल सरकारका सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराएका थियौँ। त्यसबाट पछि हटेर सरकारले शान्ति सुरक्षा लगायत स्रोत र साधनलाई पहिचान नगरिकन जुन पछिल्लो स्थितिमा निर्णय गर्न गइरहेको छ, यसप्रति धनकुटेली जनताको तर्फबाट हामी गम्भीर मर्माहित भएका छौँ र त्यस कारणले गर्दाखेरि पनि हामीले धनकुटालाई प्रादेशिक राजधानीको राजधानी नबनाउन्जेल हामी अब फेरि आन्दोलनमै गएर एउटा दबावमूलक ढङ्गले अगाडि बढ्ने खालको जानकारी।
कस्ता खाले आन्दोलनहरू हुन्छन् अब यहाँदेखि भोलि पर्सिका दिनहरू?
हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछौँ र यसले सम्पूर्ण प्रदेश नम्बर 1 को जनतालाई साथ हुने गरी, प्रदेश नम्बर 1 को जनताको शिर उठ्ने गरी हामी आन्दोलन गर्नेछौँ र त्यसको निमित्त हामीले आज हामी र्यालीदेखि सुरु गरेका छौँ। भोलि हामीले धनकुटा बजार बन्दलाई आह्वान गर्नेछौँ र पर्सि हामी क्षेत्रीय प्रशासन कार्यालय धनकुटा रहेको र त्यहाँ चाहिँ हामी 1 घन्टा धरना र ज्ञापन पत्र बुझाउने कार्यक्रम छ भनेदेखि हामीले सोमबार पौष 3 गते धनकुटालाई जिल्ला बन्द कि त्यो यातायात र सम्पूर्ण बजारहरू बन्द गर्ने कार्यक्रम हाम्रो रहेको म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।